साथी मित्रहरू नमस्ते and welcome to my new vlog। म यतिखेर चाहिँ भन्नुपर्दा म ससुराली घरमा आएको छु। अनि एकदम हरियाली भएर चाहिँ रमाइलो भएको छ। अनि यहाँ नजिकै चाहिँ मैले पढेको स्कुल, पहिला सानैदेखि पढेको स्कुल नजिक छ। अब यहाँ पुगेर यता तल्लोपट्टि चाहिँ पसल छ, यहाँ चाहिँ नयाँ घर, यहाँ माथि चाहिँ पुरानो घर चाहिँ माथितिर छ। तर म चाहिँ आउने बित्तिकै सुत्ने चाहिँ यता हो। अनि म गएर अहिले चाहिँ यहाँ टक्क अहिले भ्यू पनि दामी भएको छ, रमाइलो मौसम पनि भएर छ। अब ड्रोन उडाउने होइन, ड्रोन उडाउँ ल। हेलो, हाई, हेलो। नमुना त बोल्दैन। ल जाउँ अब यता तल जाने। के हो?
हामी आउन आँटेको एकछिन।
कसलाई फोन गरेको?
नपकाउनु नपकाउनु हौ, के को भात पकाउँछ?
बुनुले चाहिँ फोन गर्दैछ। यहाँ चाहिँ मैले पढेको स्कुल यो हो। अहिले चाहिँ कस्तो ब्रान्ड के अरे एकदम चेन्ज भएर, पहिला पुरानोमा चाहिँ यस्तो थियो, यो खालको यतिको दामी पनि थिएन है, काठको थियो। अहिले चाहिँ यस्तो यस्तो बिल्डिङहरू भइसक्यो। तर यहाँ चाहिँ मैले +2 पढेको चाहिँ यहीँ। पहिले यो एक तला मात्रै थियो होला होइन बुनु? यो एक तला मात्रै थियो। अहिले यस्तो खालको पनि थिएन, त्यो पनि भत्काएर अर्कै बनाएछ।
यस्तो खालको पनि थिएन।
अहिले 3 तला बनाइसकेछ। ए ड्रोन उडाउने भनेर निस्केको, ड्रोन त उडाउने होइन, पहिला यहाँ हाम्रो के अरे काइँला दाईको घरमा जाने होइन, मिम्जीको घरमा जाने। अब मिम्जीलाई यहाँ निकाल्नु पर्यो अब भिडियोमा अहिले होइन।
मिम्जी चाहिँ भाइरल हो नि।
हामी चाहिँ त्यहाँ जाने अनि बल्ल माथि आएर चाहिँ हामी ड्रोन उडाउनु पर्यो। मौसम चाहिँ यस्तो दामी देखिएछ आज, राम्रो त राम्रो छ है।
दमक।
दमक यता तल छ। घर चाहिँ कहाँ हो बुनु? आज पहिलो पटक जाँदैछौँ त यही हो। यो दुई, यो कसको हो यो?
यो पनि किन्नुभएको कि, तर मान्छे बस्छ।
दुईटा?
अलिक पछाडि किन्नु।
हामी एउटा किनौँ कि क्या?
हामी त उतै।
हामी किन्न सकिँदैन। ल यहाँ मिम्जीको घरमा पुग्यो है अब चाहिँ। ल
मिम्जी।
पहाडमा यस्तै हुन्छ नि त, ओह्रालो उकालो है। यहाँ के अरे कोदो रोपिसकेका रहेछन्। ल म यता यता बस्छु है ल बुनु।
होइन दाइले पठाउने।
आउनु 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 आउनु।
आउनु न भाउजू।
हेर्नु कस्तो।
लु नबनाउने नि त, आउनु लु।
ल आउनु आउनु आउनु।
आउनु न के भाउजू?
ल यो चाहिँ के हो भन्दाखेरि चक्लेट, चक्लेट हो, उताबाट पठाउनु भएको, मैले लिएर आएको।
कतिको खुसी। यो चाहिँ चक्लेट हो क्या?
यो पनि चक्लेट हो।
धन्यवाद। त्यो चाहिँ सोम दाइले है।
सोम दाइले गिफ्ट पठाउनु भएको सानो।
सानो गिफ्ट।
ल घरमा कन्फर्म पुगिसकेको छ है गिफ्ट।
अब हामी चाहिँ कहाँदेखि ल्याइदिनु हौ? 150मा किनेर ल्याइदिनु बजारबाट।
मिम्जी, मिम्जी हेलो हाई, यसले यसो गर हाई।
हाई।
ल मिम्जी यता नमुना।
सेवारो भन्नु।
मिम्जीको नानीको के अरे मिम्जीको बहिनीको नाम के पो अरे?
मुनसुन।
मुनसुन आउनुहोस् यता मुनसुन।
खोल्ने मलाई त खोल्नै आएन।
त्यो मिन्जेर मुन्चुनले खान्छ ल उ त्यो चक्लेट।
खोलेर देखाउनु पर्यो।
वाह।
अबुई अबुई गर्नुहुन्छ।
त्यो सुन होइन, 150मा किनेर ल्याइदिएको।
ल मुनसुन
म पैसा पठाइदिन्छु त्यतै किन्नु भनेँ होइन।
मुनसुन।
त्यसै बनाउनु लगाउनु त भनेको होइन, अहिले होइन, म भोलि पर्सि भन्छु अनि भन्दै हुनुहुन्थ्यो।
अझै राखेको छु।
अनि म त होला नि त भनेको।
भन्छु।
मिम्जी मिम्जी ए होइन हौ, हजुर भन्नु। मिम्जी ए मिम्जी मिम्जी यता यता फर्केर यता
हजुर भन्नु न।
ओके।
लु यता फर्केर मिम्जी
सेवारो।
हो स्याबास सेवार गरिराख्ने। ओ my God, अझै अझै एकपटक Bye bye.
हाई भन्नु, हाई भन्नु।
High.
हो धन्यवाद। ल ल यतिखेर चाहिँ हामी दालबारीमा छौँ। मिम्जीको मम्मीकोमा पुगेर काइँला दाईको घरमा पुगेर होइन बुनु?
होइन।
अनि यो चाहिँ रियलीको दाल है, यो हरि के अरे हरियो दाल, यो रियलीको हरियो दाल होइन बुनु?
दरबार हौ, काइँला दाइको दरबार।
के भन्छ यसलाई?
खोइ पनि थाहा छैन मलाई।
हाम्रो काइँलाले हौ यो जग्गामा चाहिँ च्याप्पैको घर बनाएर बस्नु मन परेछ।
यो घरामा
यो गरामा चाहिँ
अब यो घरा फेरि किन्न माग्दा दिँदैन होला।
मोटो रकम, मोटो रकम।
यहाँ तिन रोपानी सात आना।
पास गरेर बस्नुभएको छ 3 दिन।
अनि बुनुलाई त यहाँ बस्नु मन पर्दैन अरे यहाँ, होइन बुनु?
हो।
यहाँ त मन पर्दैन अरे।
बुनुलाई होइन? हो त।
यो चाहिँ पहाडको चाहिँ यस्तो हुन्छ है, यो दालबारी हुन्छ। अनि यस्तो यो चाहिँ एउटा अर्को ठुलो खालको यो दाल, यो चाहिँ मसिनो खालको दाल, अनि यो के तरुल, सिमुल तरुल, अनि कोलाहरू, यो बनानाहरू, जस पहाडको भ्यू यस्तै हुन्छ। आजको भ्यू चाहिँ दामी भएको छ। अहिले भरे म यही भिडियोमा तपाईँहरूलाई म ड्रोनबाट पनि म तपाईँहरूलाई खिचेर देखाउनेछु। यो चाहिँ मैले पढेको स्कुल, भालटार स्कुल, अनि यहाँ घर चाहिँ हाम्रो। अनि यहाँ नजिकै बारी रहेछ, यहाँ दाल छर्नु भएको रहेछ। अहिले हामी दाल गोड्दैछौँ बिहानै। दाल यसरी गोड्नुपर्छ, यो दालको बोट हुन्छ, दालको बोटसँगै झार आउँछ, झार चाहिँ उखालेर फाल्ने, उखालेर फालेपछि झारमा उखालेर फालेपछि झार सकेपछि यो दाल चाहिँ ठुलो हुन्छ। अनि पछि यसरी यस्तो दामी भएपछि मजाले फल्छ कि यो।
नागपञ्चमी पनि कति छिटो आयो।
त्यहाँ चाहिँ ड्रोन मैले राखेको छु अहिले उडाउनलाई।
ड्रोनले चाहिँ चाउमिन खान्छ।
ड्रोनले के खान्छ भनेर नानीहरूलाई सोध्यो, अब मैले मोमो खान्छ चाउमिन खान्छ भनिदिएको, अब के खान्छ भन्ने होइन?
मोमो खान्छ अरे।
खै कुन चाहिँ डेजी? डेजीलाई अहिले इन्टरभ्यूमा निकालौँ कि भरे मात्रै निकालौँ हौ? अहिले ननिकालौँ किन? अहिले इन्टरभ्यू अब आज भ्लगमै जान्छ होला सायद इन्टरभ्यू है। हाम्रो डेजीलाई इन्टरभ्यूमा निकाल्नु छ। यता बुनु छ, बुनुले झाडु फालिरहेछ दाललाई गोड्दै।
हजुर, लासेबुङ जाने हामी। अब एकछिनमा त छाता बोकेर गइहाल्ने मम्मी होइन, एक राउन्ड हान्ने तथा जुत्ता लगाएर जानुपर्छ होला।
आज भरे चाहिँ उता कता माङ्सिङभरि एक राउन्ड
एक राउन्ड त लाउनु सकिँदैन, भोलि ड्युटी जानु छ।
सकिँदैन? कसको बाइक किनेर ल ए के अरे ल,
होइन, हिँड्दै जाने, यसो जाने।
यहाँ कोइलास छ भने कोइलास लगेर जाउँ न।
ओ नो नो नो, म त चढ्दिनँ।
बाटो राम्रै छ त।
होस्, हिँड्दै हिँड्दै गर्ने।
यो चाहिँ माङ्सेबुङ डाँडा हो। माङ्सेबुङ डाँडाको एक चक्कर हालौँ भनेको रिङ रोडमा बुनै मान्दैन। हिँड्दाखेरि अलिक एक्सर्साइज पनि हुन्छ क्या,
म त स्लिम छु त, I'm sweet 16।
होइन? Sweet 16 पो होला हाम्रो बुनु, स्विट 16। दाल चाहिँ यस्तो छ है, दाल त राम्रो आएको रहेछ, किरा त लागेर छ, हरियो के पहेँलो हुन्छ नि त किरा लाग्यो भने।
हजुर,
यसपालि चाहिँ राम्रो छ।
400 रुपियाँ केजीको दाल हो।
कसले कसले
कसको ज्वाइँ?
कसको ज्वाइँ हो?
आम म कोमाको मात्रै ज्वाइँ हो।
नमुनाको ज्वाइँ हो? नुमाको ज्वाइँ हो?
नुमाको के हो?
ए ल साथी मित्रहरू, हामी चाहिँ बिहानको दाल गोडेर खानासाना खाएर चाहिँ आज माङ्सेबुङको वरपरको भ्रमणको लागि निस्किएका छौँ। यो भ्रमणमा पनि तपाईँहरूलाई यो भ्लग मार्फत नै देखाउनेछु। र आज चाहिँ माङ्सेबुङको डाँडामा पुगेर ड्रोन फुटेज पनि हामी लिनेछौँ, ड्रोन फुटेज पनि हेर्न सक्नेछौँ आज चाहिँ। र त्योभन्दा पछाडि तपाईँको एउटा आश्रम छ विशेष गरेर, त्यतापट्टि पनि गएर चाहिँ हामी ड्रोन फुटेज लिनेछौँ। आजको हाम्रो यात्रा चाहिँ दुईजनाको मात्रै छ, अरू आएनन्। अब भ्लग गर्न प्लस घुम्न, विशेष गरेर चाहिँ घुम्न नै निस्केको, अब बिचबिचमा भ्लग खिच्दै जाउँ भनेर हामी भ्लग पनि तयार गर्दैछौँ। भिडियो चाहिँ हेर्दै गर्नुहोला। अब यहाँबाट माङ्सेबुङ डाँडा पुग्न चाहिँ धेरै छैन, त्यहाँ पुगेर चाहिँ ड्रोन उडाउने र माथिको डाँडाको चाहिँ कस्तो भ्यू आउँछ, त्यसपछि यता यो साइड अनि यो मन्दिरको पछाडिको साइड, त्यति लोकेसन पहिला हामी भिडियोमा निकाल्ने। त्यसपछि एकैचोटि यो आश्रमको के अरे यो डाँडा छ, डाँडाको पछाडिपट्टि एउटा आश्रम छ, विशेष गरेर ठुलो त्यतापट्टि हो। अनि त्यतापट्टि गएर फेरि हामी ड्रोन फुटेज लिनेछौँ। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। ल साथी मित्रहरू, हामी चाहिँ यतिखेर ठ्याक्कै माङ्सेबुङको मन्दिरको डाँडामा आइपुगेका छौँ। यो चाहिँ मेन मन्दिर हो र माङ्सेबुङमा सबैभन्दा ठुलो प्रोग्राम हुने भनेको पनि यहीँ हो। र फाल्गुनन्द के अरे यो भनौँ फुटबल ग्राउन्ड, यो चाहिँ यो आत्मानन्द रनिङ गोल्ड कप यहीँ हुने गर्दछ अहिले चाहिँ।
आत्मानन्द।
यहाँ तल चाहिँ भन्ज्याङ हो, त्यसको माथितिर आत्मानन्द रनिङ गोल्ड कप हुने गरेको छ यहाँ चाहिँ। प्रायः गरेर अहिले चाहिँ अरू ग्राउन्ड छँदै छैन, यहीँ मात्रै हुन्छ। अनि यतापट्टि चाहिँ मेन मन्दिर भयो, अनि माथि भनेको चाहिँ डाँडा, त्यहाँ माथि पनि जान चाहिँ मिल्छ, तर अहिले चाहिँ जान सकिँदैन, लास्टै गर्मी छ। अब हामी यहाँबाट चाहिँ ड्रोन फुटेज पनि हेर्नेछौँ।
ड्रोन फुटेजको लागि मैले ड्रोन पनि लिएर आएको छु। उडाउन चाहिँ यता अगाडि नै बोकेको छु नै, ड्रोन चाहिँ झोलामा छ। झोलाबाट झिकेर चाहिँ ड्रोन पहिला हामी उडाएर हेरौँ। जस यो भनेको चाहिँ के अरे बुनु, चतुरी डाँडा होइन? चतुरी डाँडै, यो खलङ्गे डाँडा भन्छ। अनि यता चाहिँ चिम्बुवा प्लस के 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 भन्छ। अनि यता सबै यो इलाममै हो, सबै इलाम पर्छ होइन। अब हामी योपट्टिको भ्यू र यतापट्टिको भ्यू र यो डाँडामाथिको भ्यू र यतापट्टि भनेको चाहिँ तपाईँको भालुटार अथवा दमक झापा यतापट्टि पर्छ। यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि झ्यासले छेकेको छ, देखिँदैन। अब ड्रोनबाट कस्तो आउँछ ड्रोन फुटेज हामी हेर्नेछौँ। ड्रोन फुटेजतिर लागौँ। अब चाहिँ बुनु घुम्दै जाँदा कस्तो लागिरहेछ?
गर्मी।
गर्मी है। बुनु र म मात्रै छौँ, दुईजना मात्रै। अरू साना नानीहरू फुच्चाफुच्चीहरू थियो, हामी नलिआकन, किनभने उनीहरू साह्रै हल्ला गर्छ नि त। उनीहरू चाहिँ यता जाउँ उता जाउँ, उनीहरूलाई के चाहिन्छ के चाहिन्छ होइन, त्यही भएर नलिकन आयौँ। र गर्मी पनि छ, घामले डढ्छ भनेर नलिआएको। हामीलाई त घामले डढे पनि खासै फरक पर्दैन होइन, यसै कालो भइसकिएको छ होइन घामले डढेर। अब चाहिँ ड्रोन उडाउँ है, ड्रोन उडाएर ड्रोनबाट हामी हेरौँ कस्तो आउँछ।
अलिक ढुङ्गा जस्तोमा त नराख्नु।
ल मैले चाहिँ ड्रोन चाहिँ यहाँ तयारी पारेँ, ड्रोनलाई यहाँ तयारी गरिसकेको छु। र अर्को चाहिँ तपाईँ यहाँ फिट भइसकेको छ। यहाँ कता के चलिसक्यो ए होइन, यो चाहिँ होरिजेन्टल एन्ड भर्टिकल बनाउने पनि छ यो ड्रोनको उसमा। अब अहिले चाहिँ म चाहिँ फर्स्टली यो ड्रोन चाहिँ तपाईँको चाहिँ भ्लगको लागि, भ्लग भिडियोको लागि, युट्युबको लागि चाहिँ तपाईँ चाहिँ भर्टिकल हुँदैन, होरिजेन्टलमा खिच्नुपर्ने हुन्छ। अब तयारी भइसकेको छ, यसलाई उडाउनु पर्ने हुन्छ है। अब चाहिँ यहाँ तयारी भएको छ। ल हाम्रो चाहिँ यतिखेर भन्नुपर्दाखेरि 1 किलोमिटर भन्दा नि 1261 मिटर अगाडि गइसकेको छ। यो भनेको 1 किलोमिटर भन्दा पनि बढी देखिएको छ कि छैन होइन?
छाताले गर्दा नराम्रो देखिँदो रहेछ।
होइन, छेकौँ छाताले। यसलाई अझै अगाडिलाई चाहिँ कतिसम्म जान्छ रेन्ज, यो पनि एउटा रेन्ज छैन, रेन्ज पनि चेक गर्न सकियो, यसरी रेन्ज पनि नाप्न सकियो। 1251, 1250 कहाँ पुगिसक्यो। अब यतापट्टि हेरौँ, त्यो तिनवटा बरको पिपल, बर र पिपल बोर्ड भएको ठाउँमा जाउँ हामी एकचोटि। कतिको टाढा गइसक्यो, 1300 मिटर। अहिले 1500 मिटर भइसकेको छ। 1600 मिटर, 2000 मिटरसम्म जान सकिन्छ। यो आज चाहिँ म चाहिँ 2000 मिटरसम्म मात्रै उडाउँछु, मतलब 2 किलोमिटर। 1800 मिटर बढी भइसकेको छ यतिखेर। ल 2 किलोमिटरभन्दा ज्यादा उडिसकेको छ यतिखेर ड्रोन।
र अब होम पोइन्टलाई फोकस गरौँ हामी एकचोटि कतिको टाढा छौँ। अब होम पोइन्ट तपाईँहरूलाई देख्न सक्नुहुन्छ यहाँनिर। ल, जुन यो एच लेखेको छ त्यो चाहिँ होम पोइन्ट भयो। म त्यो ठाउँमा छु, त्यो ठाउँबाट यतिको टाढा खिचेको छु। आजको ड्रोन फुटेज यो डाँडा यतापट्टिबाट यस्तो खिचियो। अब यो डाँडाभन्दा अर्कोपट्टि अर्को साइडबाट पनि हामी खिच्नेछौँ। यहाँबाट चाहिँ हामी 2 किलोमिटर मात्रै उडाउँ है, योभन्दा ज्यादा टाढा नजाउँ। योभन्दा अर्को ठाउँ गइयो भने चाहिँ अलिक टाढा उडाउन सकिन्छ होला। आजको यो साइडबाट चाहिँ म यति नै लिन्छु है त। र तपाईँले देख्न सक्नुहुन्छ यतिखेर चाहिँ ड्रोन रिब्याक हुँदैछ, होम पोइन्टमा आउँदैछ। अब 1 किलोमिटर बाँकी रहेको छ। ड्रोन उडाइसकेर ड्रोनको भिडियो सकियो।
पानी एक गिलास ल्याइदिनु त।
अनि हामी चाहिँ यहाँ पानी पसल खोज्दै हिँडेको, पसल भेटिएन। अनि यहाँ अर्ग्यानिक पानी भेटियो नि त, एकदम यो त अर्ग्यानिक पानी हो है। भाइलाई चाहिँ एउटा गिलास मागेर चाहिँ खोइ छैन, छ छ ल लु दाजुभाइ हो तिमी, जेठा ऊ कान्छा?
आउँदैछ।
म
ल दुईजनाले 10-10 रुपियाँ खाने है ल। यो कति हो थाहा छ?
20 रुपियाँ।
20 रुपियाँ।
एक गिलास खै
दुईजनाले 10-10 रुपियाँ खानु ल। अनि यो गिलास लानु है एकछिनमा है।
होला है, पिउँछ होला है। एकछिन यो पक्रिनु त।
यो त अर्ग्यानिक पानी हो नि त, अर्ग्यानिक पानी। अनि पहाडमा अम्लिसो भन्छ नि, अम्लिसो चाहिँ अम्लिसो होइन अलैँची भन्छ नि।
अलैँची।
अलैँची भनेको चाहिँ यस्तो हुन्छ है। यो यहीँ धारा रहेछ, धाराकै अगाडि चाहिँ अलैँची रोपेको रहेछ। अलैँचीको बोट चाहिँ यस्तो हुन्छ। यसको फल चाहिँ बोटमा फल्छ, टुप्पोमा फल्दैन, फेदमा फल्छ होइन भाइ, हो कि होइन?
फेदमा फल्छ। म फर्स्ट खान्छु ल।
ल बुनुले पानी खायो। बुनुको यो आज जस मलाई चाहिँ किनभने यो चाहिँ हामी खासमा खोजेको चाहिँ पसलको पानी, तर हिँड्दा हिँड्दै यहाँनिर चाहिँ एकदम अर्ग्यानिक पानी भेटियो।
यो गिलास जाँदैछ।
यो गाउँको सबै गाउँकोहरूले खाने पानी रहेछ, किनभने यहाँ पाइप जोडेको छ। अनि भाइहरूलाई हामीले यसो 10-10 रुपियाँ पैसा दिएर गिलास मागेको होइन।
अलिक धम्दा धम्दा छ, खाऊँ ल अब एकछिन।
ल कस्तो छ, मिठो छ?
मिठो त मिठो छ, कसिङ्गर चाहिँ अलिअलि छ।
ल त
यस्तै होला हौ,
छा लुगा भिज्यो।
शीतल हुन्छ।
यस्तो पानी चाहिँ बबाल मिठो हुन्छ नि त।
खाइसक्नु आँट्छु कि अनि अन्तिममा चाहिँ कसिङ्गर देख्छु।
यतिको अर्ग्यानिक पानी त पाइँदैन नि त किनेर होइन। किनेकोमा चाहिँ तपाईँको क्युरिङ गरेको पानी हो यो भनेको चाहिँ प्योर माथि पहाडबाट आएको पानी। यहाँ धारा बनाएको रहेछ। अझै एक गिलास खानु मन लाग्यो मलाई चाहिँ। धमिलो त
त्यो नहेरी नहेरी खाइहाल्ने हो। गिलास सानो ल। अन्तिममा चाहिँ कसिङ्गर देखिन्छ कि नि, खाइहाल्ने हो।
ल ठिक छ। ल कान्छा ल यो गिलास त राख ल। स्कुल कहाँ पढ्छौ? निसामिम।
शेखर सर चिन्छौ? चिन्छौ? कुन सब्जेक्ट पढाउनुहुन्छ? ममै पढाउनुहुन्छ? ए
ल जाउँ है
ए अस्ति पढाएर फेरि ममै सर कि के?
साथी मित्रहरू। यो चाहिँ एकदम गाउँ होइन, गाउँ हेर्नुहोस् न, पहाडको गाउँहरू कस्तो मजाको है। यतापट्टि त्यस्तै यो भनेको ममाई। यो चाहिँ मेरो रुमको हालत। यता यस्तो थियो। अनि यता चाहिँ मेरो किचन थियो। मेरो किचनको बाहिर त उयो यस्तो पो भएको रहेछ, फर्सी फलेको। अनि यहाँ चाहिँ किचन थियो त्यतिखेर। अहिले चाहिँ सबै कुहिएर मकेर सबै गइसकेको छ। यहाँ चाहिँ हल्का सिमेन्ट लाएर चाहिँ अलिक ठिक भएछ, नत्र भने यो पनि यस्तै कुहिएर सक्थ्यो। यहाँ पस्नुपर्ने, अब कताबाट पस्ने है? पसौँ तलबाट माथि गएर पसौँ,
कुन त पस्नु न त, म चाहिँ पस्दिनँ।
नपसौँ आज नपसौँ। अनि यतापछि सूर्यको घर, यता माथि पनि सूर्यको घर, यता मेरो घर थियो अरे, थियो छ। अनि यता चाहिँ हरि सरको। अनि त्यतिखेर यहाँ खेली हिँडेको हामी, भन्दा नि कहाँ नि खेली हिँडेको नि, बुढो हो भने चाहिँ यहीँ बसेको, अहिले पो नआएर यस्तो बिजोग छ त घरहरू। अब सूर्यलाई पनि यही भन्नुपर्छ होइन, उसको घर यस्तो छ, हेर सूर्य छिटो आइज। सूर्यको घर पनि मक्किनु लाग्यो, मेरो त मक्किसक्यो होइन, सूर्यको घर पनि मक्किसक्यो, छिटो आऊ सूर्य, अनि यहाँ आउनुपर्छ।